कोका कोला फिगर खाएको बस्ने होइन क्या, खाएपछि चाहिँ झगडा गर्ने हो। पापी कपडा अलिक ठुल्ठुलो भएको क्या, किन हाल्छ क्या, सर्लाक सुलुक बोसो हो कि मासु हो। रिसाउँछु जस्तो छु कि रिसाउँदिनँ जस्तो छु। हामी गुन्द्रीको छ्यार सुर्क्यौँ। मेरो अगाडि किन खाएको होला क्या है? तर भनिसकेँ है मैले, तपाईँहरूले सुनिसक्नुभयो। यो मान्छेले मलाई करायो क्या, यो सर्प हो र भन्दा क्या, डुनट त्यो के अरे क्रिमवाला डुनट क्या, यस्तै हो जिन्दगी साथीहरू, यस्तै नै हो। ल लड्नुभयो। कति एकै ठाउँमा भिडियो बनाएको भन्नुहुन्छ कि ठाउँै छैन नि त, त्यही भएर पनि म नमटाएको हो क्या, मरेको हो कि जिउँदो हो। ए गर्नु र झगडा गर्ने अब त कन्टेन्टै सक्यो कि क्या हो। हेलो साथीहरू, welcome to my YouTube channel.
YouTube channel.
I hope कि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छुइनँ है। म चाहिँ भर्खर बिरामी भएर उठेको छु। घाँटीमा नि कस्तो गाह्रो गाह्रो भइरहेको छ, त्यही भएर आज चाहिँ म उठेको छु, भर्खरै उठेको। अलिक बिरामी बिरामी थिएँ होइन, त्यही भएर
चिसो पाइँदैन आएर काठमाडौँको।
जाडो एकदमै धेरै छ नि त यहाँ, त्यही भएर आज चाहिँ एकछिन अब रुम कति बस्ने होइन, छुट्टीको टाइममा अब यसो बाहिर पनि जाउँ न त भनेर आज चाहिँ हामी बाहिर एकछिन यसो घाम ताप्न अथवा घुम्नको लागि हिँड्दैछौँ। थाहा छैन यहाँ जान्छु भन्ने कुरा थाहा छैन, जे भए पनि हामी कहाँ जान्छौँ तपाईँहरूलाई हामी देखाउने नै छौँ है। ओके, हेर्दै गर्नु होला अन्तिमसम्म यो भिडियो हेर्नु ल। यसमा धेरै अब कस्तो कस्तो भिडियो आउँछ भन्ने कुरा चाहिँ थाहा छैन, तर हामी सर जान्छौँ सर आउँछौँ। धेरै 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 लामो भिडियो हुँदैन यो, छोटो छोटो हुन्छ, ठिक छ।
ओके।
हेलो साथीहरू, म चाहिँ रुमबाट निस्किसकेँ है, यसो बाहिर घाम ताप्नको लागि। अनि यो मेरो कपडा अलिक ठुल्ठुलो भएको क्या, किनभनेदेखि नि म घटेको छु क्या, हल्का फल्का घटेको छु, किनभने म बिरामी थिएँ नि त। बिरामी हुन बित्तिकै मलाई यो मेरो शरीरमा भएको जति मासु घटिहाल्छ क्या, सर्लाक सुलुक बोसो हो कि मासु हो निस्किहाल्छ। त्यो भन्छ नि, मैले चाहिँ फिटनेस हुनको लागि क्या त्यो दुनियाँभरको त्यो के अरे डाइटिङमा बस्नुपर्ने केही कामै छैन। यसो 2-4 दिन बिरामी हुनुपर्छ, एक दिन बिरामी हुनुपर्छ, एक दिन बिरामी हुँदा यस्तो भएर चाहिँ हालत है। 3-4 दिन बिरामी भए पछाडि, 3-4 दिन अथवा एक साता बिरामी भयो भनेदेखि मेरो जिउ हेर्नुपर्छ एकचोटि, कोका कोला फिगर हुन्छ साथीहरू, कोका कोला। अनि म जस्तो मान्छे कोही छ? एक दिन बिरामी हुँदाखेरि शरीरमा भएको बोसो अति सबै घट्छ क्या। म त त्यस्तो पो छु त। तपाईँहरू को को बिरामी हुने बित्तिकै घट्नुहुन्छ भन्नु त? एक दिन बिरामी हुनुपर्छ क्या, म त मात्र एक दिन, धेरै हुन परेन। एक दिन बिरामी भए पछाडि शरीरमा भएको के के छ, आन्द्रा भुँडी कलेजो बोसो सोसो सबै निकालिदिन्छ। सो हामी चाहिँ जोरपाटी आइपुग्यौँ के, सर्टकट बाटो लिएको बाटो जोरपाटी आइपुग्यौँ। अब जोरपाटीबाट उता बौद्धतिर जान्छौँ। आज बौद्ध दर्शन गर्न जाउँ कि क्या हो?
बस बोकेको छ नहेरी।
पैसा नहेर है भनेको अनि त्यही भएर पर्छ नबेचन आएको र।
त्यही पो छ नि त। चाबी कहाँ राखेँ? चाबी त गोजीमै रहेछ भन न।
पागल मान्छे यस्तो हुनुहुन्छ मेरो बुढो।
किन घडी पनि लगाएको छैन, बस पनि भयो।
सिम्पल, किन घडी लाउनु पर्यो?
पैसा हेर्नु मात्रै, पैसा यहाँ छ नि त। मैले देखेको छैन नि त।
देखेको छैन अरे।
मैले देखेको थिएन पैसा। अनि यहाँ 200-300 रुपियाँ।
त्यो पैसा छिरिकै चल्ने चलाउने होइन, काम पर्दाखेरि चलाउने हो नि त होइन साथीहरू।
त्यही त आज काम पर्यो, काम लागेन त।
यस्तै हुन्छ क्या, यस्तै हुन्छ तिमीसँग हिँड्यो भनेदेखि खालि यस्तै हुन्छ।
बस्छ बोक्नुपर्छ भनेको।
अब साथीहरू जोरपाटी चाहिँ यस्तो छ है, यस्तो क्या यो के भन्छ अरे, अस्ति न अस्तिमा त्यो दसैँको होइन तिहारको टाइममा क्या कति ठुलो मेला लागिरहेको थियो कि आउनै मन लाग्दैन थियो। अहिले आउँदाखेरि केही नै पाइँदैन, छन त छ सामानहरू तर खासै गरी केही पनि छैन। साथीहरू जोरपाटीमा को को हुनुहुन्छ? यो माथिको फ्लोरमा गएर मोमो खानु पर्थ्यो है, है दिवास झोल मोमो खानुहुन्छ भने आउनुहोस् है साथीहरू जोरपाटी, त्यहाँ मिठो बनाउँछ।
आज त्यो बेला छ नि, आज मजा खान्छ।
मलाई केही नकिनिदिने,
आज त पैसा पुगेको छैन,
मलाई आज केही नकिनिदिने
आज पैसा पुगेको छैन। चलाउनु हुँदैन। उता
बुढो, आज मलाई के किनिदिने भन त?
धुलो चिसो
मलाई किनिदिन पर्छ भनेर कि म जहिले रुमबाट निस्के पछाडि यस्तो किन्दै भनिरहन्छु नि त, त्यही भएर के मेरो बुढोले आज पर्स नै नबोकिकन आएको। तिमी कस्तो पापी छौ, पापी होइन?
हो त्यसरी गोजी छ भने पर्स त छैन।
साथीहरू थाहा छँदैछ मैले भिडियो बनाउँदाखेरि मैले के भन्छ अरे उसलाई चाहिँ क्यामेरामा ल्याउनै पाउँदिनँ कि,
पर्स पनि छैन, घडी पनि छैन, सबै छोडेर हिँडेको छ।
किनभनेदेखि ऊ अग्लो छ नि त, अग्लो। यो मान्छेले पर्स नै नबोकिकन आएको क्या, किनिदिनु पर्छ भनेर।
कता जाने हो त?
अहिले जाउँ न, कस्तो लाज लाग्छ भिडियो बनाउनु मलाई त मान्छेको अगाडि। हेलो साथीहरू, हामी चाहिँ थाहा छ हामी कहाँ आइपुग्यौँ भनेदेखि, कहाँ आइपुग्यौँ भन्दा पनि जोरपाटी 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 तिमी एकछिन जोरपाटीको त्यो उता के भन्छ भाइ, हामी यो छिरेको ठाउँलाई के भन्छ, जम्बु डाँडा जाने बाटोबाट छिर्यौँ होइन।
जम्बु डाँडा, जम्बु डाँडा, जम्बु डाँडा
त्यस पछाडि छिरेर अब
हो र।
कसम सर्प हो, मरेको हो कि जिउँदो हो? ए कस्तो सर्प रहेछ।
गाई सर
कत्रो सर्प रहेछ यार।
गाई सर
सुई सुई हिँडेको यस्तो बाटोबाट कि के भन्छ अरे सिस्टर अरे, अनि हजुर भनेर हेर्छु सर्प छ है अरे, हेरेको त आमा
मरेको हुन्छ नि।
छ्या हौ। उसो मुटु चिसो भयो, मुटु भिडियो बनाउनै मन लाग्दैन यस्तो भएपछि त।
त्यो त डराउने
होइन म चाहिँ फेरि सर्प देखेर कि यो सर्प हो र भन्दो रहेछु फेरि। कस्तो त्यो उनी थिएन, कलर पनि कस्तो टाइपको हरियो थियो, पाइप जस्तै। म त जिस्काएको होला भने नि। त्यस्तै हो साथीहरू,
बाटोमा सर्प मलाई झुकाउँछ के डराएको होइन।
म त जिस्काएको पो होला भनेको।
तर यो बाटो त होइन होइन सही छ।
यही बाटो त अस्ति हामी गएको।
भयो मार मार मार
साथीहरू मेरो बुढोले अस्ति भर्खर यही बाटो घुमाउँदै घुमाउँदै लिएर गएको कि अहिले अरू बाटो कहाँ हो भन्दैछ, यस्तो रिस उठ्दैन। कहाँबाट हामी ओह्राइसक्छौँ साथीहरू। मेरो अनुहार हेर्दा मलाई रिस उठ्छ जस्तो छु कि रिस उठ्दैन जस्तो छ, मतलब म रिसाउँछु जस्तो छु कि रिसाउँदिनँ जस्तो छु।
चुर रिसाउँछ त्यो एकदम चुर चुर धमुक रिसाउँछ।
यता सुन्नु न एउटा कुरा भन्छु क्या, हाम्रो रुमदेखि अगाडिपट्टि एकजना आन्टी हुनुहुन्छ कि,
त्यस्तो भन्नु मिल्दैन शरीर रक्षा
जे भयो भने एकजना आन्टी हुनुहुन्छ कि, त्यहाँको आन्टी मतलब एकदम धेरै लेनदेन भएको मान्छे भनेर पनि के भन्नु, म अस्ति चाहिँ
त्यस्तो भन्नु मिल्दैन अहिले त।
जे भए पनि एकजना मलाई आन्टीले क्या मेरो अनुहार हेर्दा रिस उठ्दैन जस्तो सोच्नुहुन्थ्यो अरे कि, नरिसाउने जस्तो लाग्छ अरे क्या। अनि त्यो आन्टीले चाहिँ क्या अस्तिको दिन म कस्तो रिसाले गएँ कि त्यहाँ, अनि कस्तो रिसाले बोलेँ कि म, अनि त्यस पछाडि उहाँले के भन्नुभयो भने, कस्तो रिसाएको तिमी, मान्छे हेर्दा त रिसाउँदिनँ जस्तै थियो तर कस्तो रिसाउँदिरहेछौ अरे कि मलाई त। मलाई चाहिँ रिस उठ्दैन त, म चाहिँ मान्छे होइन त, सबै कुरा सहेर बस्नु सकिन्छ त, हो कि होइन?
हो
रियालिटी तिम्रो अनुहार देखाउँदा म यस्तो गर्नुपर्छ कि,
निस्किसकेको
त्यही त भनेको त, यहीँबाट जाने उता भनेको कस्तो कुरा। त्यही भएर मान्छे हो, मान्छेलाई रिस कहाँ कति बेला उठ्छ भन्ने कुरो थाहा हुँदैन क्या। जति नै जोसँग राम्रो हुन्छ हामी, त्यही मान्छेसँग एक दिन झगडा परिहाल्छ। झगडा भन्नाले त्यस्तो नराम्रो झगडा चाहिँ नसोच्नु है फेरि, झगडा परिहाल्छ। झगडा भयो भने नि अलिक सम्बन्ध टिक्छ, झगडा भएन भने के टिक्नु।
गाडीमा जाने, गाडीमा जाने, गाडीमा जाने,
हजुर कहाँ बौद्ध कि कहाँ जाने भनेको?
कहाँ जाने?
साथीहरू हामी चाहिँ फेरि जोरपाटी आइपुग्यौँ होइन, एक राउन्ड घुमेर अब हामी चाहिँ उता बौद्धतिर निस्किन्छौँ। त यहाँबाट पनि गाडी चढेर जान्छ बौद्ध, पैसा खोइ जुन चाहिँले पैसा नबोकेको भन्छ ऊ चाहिँ गाडी चढेर जाने अरे।
त्यो पनि जाने। गाडी मैले पैसा पनि हामी हिँड्दै जानु
साथीहरू खालि यस्तै हुन्छ कि मसँग चाहिँ खालि यस्तै गर्नुहुन्छ क्या भगवान्ले पनि अनि यो फोनले पनि यस्तै गर्छ। के भन्छ अरे, यत्रो बेरसम्म भिडियो बनाएँ कि लास्टमा मैले नथिचिकन बोलेछु क्या, कम्ती लाज लाग्छ है घरिघरि त, कमेडी पनि लाग्छ। यस्तो त नि शत्रुलाई पनि नहोस्, भिडियो बनाउनेको लाजले फोन लुकाउनुपर्छ घरिघरि।
बाटो
यस्तै हो जिन्दगी साथीहरू, यस्तै नै हो।
कस्तो मान्छे हो जिन्दगीमा बाटो त छोड्नु पर्छ नि हल्लैमा बस।
मेरो साथ छोडेर गएपछि त्यस्तै त हो त नि, मेरो जब साथ छोडेर हिँड्छ तिमीलाई त्यस्तै नै हो।
म त यतातिर हो। होइन, म त त्यहाँ बाटो बिर्सेको नि त हौ।
हो, म अघि त्यत्रो बेरसम्म बोलेँ कि भिडियो भएको रहेछ कि मलाई कस्तो रिस उठेर आउँछ भनेदेखि नि, रिस उठ्दैन भन्ने मान्छेहरूलाई त 2-4 दिनसम्म मेरो म भएको ठाउँमा राख्नुपर्ने, अनि मेरो सारा करतुत देखाउनु पर्ने के। मेरो नजिक वरिपरि कोही पनि बस्दैनन्। मेरो बानी बेहोरा थाहा पायो भने त साथीहरू म कस्तो रिसालु छु के, त्यो हुन्छ नि विषालु सर्प जस्तै छु। साथीहरू हामी चाहिँ बौद्ध पुग्न आँटिसक्यौँ है। अहिले चाहिँ हामी बौद्ध ठ्याक्कै अगाडि आइपुग्यौँ। हामी घर रुमबाट हिँडेको कति मिनट भयो?
अनि कहाँ
25। उहाँ पर छ त्यो घर टायरवाला घर नै टायल। अनि 20-25 मिनट भयो कि रुमबाट हिँडेको, धेरै टाढा छैन नि त, गाडी चढेर आउने कुरो भएन। हिँड्दै हिँड्दै गयो भनेदेखि मजा पनि हुन्छ नि त, गाडीमा हिँड्दा नि मजा हो। हुन त हिँड्नको पिर मलाई कति हिँड्न पिर लाग्छ, तर यो बानी भइसक्यौँ क्या। सुरु सुरुमा चाहिँ गाडीमा हिँडिन्थ्यो, त्यस पछाडि एकचोटि क्या हिँड्दै हिँड्दै जाने भनेर बौद्ध आएको थियौँ। त्यस पछाडि मलाई जहिले पनि हिँडेर लानु भएको क्या दिवसले, कि त अन्त्य जानु पर्यो।
रोकु रोकु रोकु,
काठमाडौँमा जाम हेर्नु साथीहरू कति धेरै छ, यस्तो जाममा परिन्छ क्या जीवनमा घरिघरि।
यता हो क्या हो, उता हो।
हामी चाहिँ अगाडि आइपुगिसक्यौँ। अब हामी सरसँगले चाहिँ बौद्ध छिर्छौँ अनि आउँछौँ। बौद्ध धेरै टाइम छ, बौद्ध घुम्दा घुम्दा प्रायः घुम्ने ठाउँ नै बौद्ध मात्र भएर होला, कति धेरै बौद्धै मात्र घुम्न छौँ क्या। त्यही भएर अब चाहिँ 2, 4, 5, 5-10 मिनट घुम्ने अनि फर्किहाल्ने। साथीहरू यहाँ पुलिस सकिसक्यो है सरसँगले। अब साथीहरू हामी चाहिँ बौद्ध आइपुग्यौँ। हेर्नुहोस् बौद्ध यस्तो राम्रो छ कि कस्तो राम्रो भइछ।
बाँकी
बौद्ध आइपुग्नु भएको छैन भनेदेखि अन्त त सदाको जस्तै छ, राम्रो छ बौद्ध जे होस्। मान्छेहरू पनि धेरै हुनुहुन्छ।
ऊपर ऊपर
हेर्नुहोस् साथीहरू कतिजना बौद्ध आउनु भएको छैन है, सबैजना आउनु भएकै छ भन्ने पनि हुँदैन नि त।
17 हिँड्ने।
ल साथीहरू हामी चाहिँ बौद्ध आइपुगिसकिसक्यौँ है। तिमी पनि बोल न, तिमी त केही बोल्दै बोल्दैनौ।
म त हेर्ने हो नि त आज, हेर्नु आएको।
साथीहरू हामी चाहिँ बौद्ध आइपुगिसक्यौँ है। बौद्ध हामी चाहिँ धेरै केही गर्ने नगर्ने, सर हामी घुम्ने एक राउन्ड, किनभने रुममा बस्दा बस्दा काम काम हुँदा हुँदा माइन्ड पनि ह्याङ भएको नि त।
सब डाँडो फेरि गएको छैन होइन।
अनि सर घुम्ने अनि हामी सर रुम जाने, आउच खाजा खाने।
लजाएर लजाएर हुँदैन नि त बाबा। अनि म टिक्कै बनाउनु त्यत्रो भिडियो गरेर
जिन्दगीमा साथीहरू लजाउनु चाहिँ भएन, लजाउनु चाहिँ भएन, मलाई लाज लाग्छ, तर म अरूलाई चाहिँ लजाउनु हुँदैन है साथीहरू, लजाउनु हुँदैन भन्छु। तर आफूलाई पऱ्यो भने त हाई हाई हुँदैन, लाज लागिहाल्छ नि होइन साथीहरू। लाज नलाग्ने भन्ने कुरो हुँदैन। मेरो बुढालाई खासमा म देखाउनै मिल्दैन, मेरो हात यस्तो गर्नुपर्छ कि देखाउनुको लागि, त्यही भएर पनि हो कि। दिवस बोलो न यार, बोलो तुम भी, कुछ भी नहीं होता, बोलो।
घाम लाग्यो, घाम
धेरै मान्छेहरू हुनुहुन्छ है। तर बौद्धमा क्या साथीहरू सानो सानो क्युट क्युट बच्चाहरू पनि धेरै हुन्छ नि, कस्तो राम्रो लाग्छ।
बौद्धमा
केटाकेटीहरू हातमा बेलुनको बोकेर आउनुहुन्छ।
पक्र्छ
अनि आँगनमा बसेर क्या साथीहरू,
पऱ्यो। त्यस्तो त्यस्तो सिन देखाऊ।
आँगनमा बसेर चाहिँ हो, अनि आँगनमा बसेर चाहिँ हामी गुन्द्री ओछ्याएर सुत्थ्यौँ क्या यो जाडोमा दिनभरि, कस्तो मजा लाग्थ्यो। बेबी आइसक्रिम खाऊँ न, आइसक्रिम।
चिसो
साथीहरू जाडोमा चिसो लागेको आइसक्रिम खान मन लाग्छ, अर्काले खाएको देखेर मेरो अगाडि किन खाएको होला क्या है।
कसो मुखै तिम्रो अगाडि हुँदैन
परेवा हेर्नुहोस् साथीहरू, कस्तो राम्रो राम्रो परेवाहरू छन्। म छु एउटा परेवा, भुर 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 उड्न मात्र सक्दिनँ, नत्र म परेवाभन्दा कम छैन भनेर चाहिँ भन्दिनँ, तर भनिसकेँ है मैले, तपाईँहरूले सुनिसक्नुभयो, ठिक छ। घाँटी दुखेको कारणले गर्दा धेरै बोल्नै सकिरहेको छैन क्या।
बोल्ने होइन नि त्यति बेला, सुन्ने मात्रै हो।
हो तिमी पकेर ल्याऊ।
साथीहरू मलाई बस्नु पनि नभनिकन ऊ पर पुगेको मान्छे क्या सर घुमेर यहाँ बसेर म त के गरेँ गरेँ अगाडि मान्छेहरू हेरिरहेको त लाज त लाग्यो।
त्यसै हामी चाहिँ बस्नु आएको अब आज होइन त। कस्तो लागिरहेको छ आजको?
मलाई एकदम राम्रो लागिरहेछ, तर मेरो त कस्तो गाह्रो भइरहेको, बस्नै मन छैन।
एकदम ठिक छ ल होइन। यो चाहिँ बौद्ध आएको, धेरै माथि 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 धेरै पर माथि
दिन नि।
यस्तो तरिकाले पेन्टिङको काम भइरहेको छ होइन बौद्धमा।
कहाँ गएको?
म त घुम्नु गएको।
म त पछाडि हेर्छु मान्छे नै। तिमीसँग बोल्दिनँ, तिमी फटाफट जाऊ। अब चिमाटो पो रहेछ है मलाई त यहाँ त चिमोटो पो दिवसले त कस्तो रहेछ भनेदेखि यो मान्छेले मलाई करायो क्या, करायो
चिमोटे रातो रातो
के अरे तिमीले मलाई यहाँ किन चिमाट्नु त नि दुखेर चिमाट्ने हो त अर्कालाई, अरूलाई, मलाई।
चिमोटको मान्छेलाई भेट्नु बस्नु बस्नु गयो होइन।
कस्तो रहेछ हेर यहाँदेखि नङ गाडेर दुखो, तिम्रो नङको विष लाग्छ मलाई। अब
तिमीलाई चाहिँ बुझ्दो रहेछ, तर भाले बनाउनु
मलाई विष लाग्यो भने के हुन्छ? म मर्छु।
दिइहाल्नु पर्छ।
म मऱ्यो भने के हुन्छ होला? ला ला, म मऱ्यो भने के हुन्छ? मेरो त अस्तित्व नै रहँदैन। मरे पछाडि यसको यो है भनेर राख्ने एउटा केही चिज पनि छैन।
शालिग बनाउनु,
फेरि
शालिग बनाउनु पर्छ।
म कहिले मरौँ र शालिग बनाऊ भन्ने भएको क्या तिमीलाई है?
होइन, मऱ्यो भने शालिग बनाउन आउँछ त। म मऱ्यो भने त्यो शालिग बनाएर राख्दै भन्नु क्या।
हामी त कसैलाई पनि भनिँदैन, मेरो कसैले शालिग बनाउनु पनि पर्दैन। मान्छे भएर जन्मेपछि केही न केही अस्तित्व छोड्नुपर्छ के। मरे पछाडि पनि यो है भनेर चिनोस् न, होइन त साथीहरू?
त्यही युट्युबमा भिडियो बनाउँछ, त्यो युट्युबमा भिडियो बनाउँदैन।
हाँ, यो युट्युबमा भिडियो त अनि कस्तो कसले हेर्छ होला र बिचरा म मरेपछि कति धेरै जान्छ कि साथीहरू। म एकछिन बनाउँछु अब भिडियो। हामी चाहिँ बौद्धबाट हिँडिसकेको छौँ भन्ने कुरा मैले भनेँ कि भनिनँ है। हामी फेरि रुम हिँडेको, किनभने म धेरै हिँड्न सक्दिनँ नि त।
यहाँ त त्यस्तो भयो लाग्छ।
ठिक्क पऱ्यो होइन त साथीहरू? म रुममा बसिराखेँ, बिरामी भएर बसेको दिन झगडा पर्दैन मेरो उसँग, नत्र भनेदेखि डेली झगडा नपरिकन दिन राम्रोसँगले गएको त त्यति पनि आजसम्म छैन भन्दाखेरि छ दुई चार दिन। हिजो पनि बिरामी भएकोले गर्दा झगडै परेन है।
आएको पसिनु परेन त।
के गरेर
झगडा गरेर
झगडा गरेर खाएको बस्ने होइन क्या, खाएपछि त झगडा गर्ने हो। झगडा पनि केबाट गर्नु र झगडा गर्ने अब त कन्टेन्टै सक्यो कि क्या हो है? झगडा गर्ने कन्टेन्टै सक्यो कि क्या हो साथीहरू मेरो त। साथीहरू के भन्छ अरे मेरो बुढो चाहिँ यो के अरे यो के भन्छ अरे यो क्या डोनट, त्यो के अरे क्रिमवाला डोनट क्या, उसलाई कति धेरै मनपर्छ नि त, अनि किन्न थाल्नुभयो। हेर मलाई पानीपुरी खुवाउँदै खुवाउँदैन। अब म पानीपुरी पनि खाम्ला। अनि
यहाँ छ।
अर्काको पैसा हेर न यहाँ खाएको थियो भगवान्, हेर अर्काको पैसा
देखेको छैन नि त मैले,
यस्तो बुढो हुनुहुन्छ कि अर्काको पैसा हेर न। मैले झन् त्यो पैसा कहिले पनि नचलाउने, काम पर्दा मात्र चलाउने भनेको।
देखेको छैन।
कतिवटा पुगेको नानु? छक्का र चौका भने कि ल ल लड्नु भयो,
एक्सिडेन्ट भयो।
लड्नु भयो, एक्सिडेन्ट भयो। मेरो छ क्या बेला बेला हुन खोज्छ, भएको छैन।
पाँच
सब्जी मन्डीबाट जाने आज, मन्डीबाट जाने। उहु साथीहरू यो मेरो खुट्टा छिर्छ भन्ने पिर लाग्छ कि यो भुइँमा चाहिँ के भएको भएको, खुट्टा सानो छ नि त, अनि छिरिहाल्ने हो कि जस्तो लागिहाल्छ मलाई। गाह्रो छ हौ, गाह्रो छ। साथीहरू हामी चाहिँ हाम्रो टोलमा आइपुग्यौँ, टोलमा भन्दा नि हामी हाम्रो रुमतिर आइपुग्यौँ है। साथीहरू म त थाकेर आइपुगेको छु रुममा त, गलेँ हौ म त, मेरो नै जुत्ती राखिदिनु है। साथीहरू कतिजनाले मलाई क्या कतिको ठाउँमा भिडियो बनाएको भन्नुहुन्छ कि ठाउँै छैन नि त, रुमभित्र राम्रो भिडियो आउँदैन, अनि म खालि सधैँ यहीँ बसेर भिडियो बनाउँछु। म यहीँ छु आज पनि। यो चाहिँ हाम्रो जुत्ता राख्ने हो।
ठुलोको दुईवटा खाएको र पनि माग्छ हो। भरे त सबै तिमी खान्छौ अनि म के खानु? त्यही भएर पनि म नमोटाएको हो क्या भएको तिमीले खाएर मिठो अटी क्रिम खाएपछि तिमी, म चाहिँ बाहिरको यो ब्रेड मात्र के खानु? के भयो?
गाई चाहिँ अड्क्यो।
3 बजिसकेको छ होइन। अब चाहिँ म खाजासाजा खान्छु अनि त्यस पछाडि एडिटिङहरू गर्छु यो भिडियोलाई। त्यही भएर आजको लागि चाहिँ यति नै है। अब चाहिँ भिडियो पनि एन्ड गर्नुपर्ने हुन्छ। अब मेरो काम पनि हुन्छ नि त। अब आज त म किनभने फ्रेस भइसकेको छु, अब यताउति काम पनि गर्नु पऱ्यो। त्यही भएर आजको लागि चाहिँ बाई बाई। आज यतिकै घुमेको भिडियो छ, सबैजनाले माया गरिदिनु होला है। Bye bye.